नमस्कार, गुड मर्निङ। यो चाहिँ धुपी सल्लो, धुपी सल्लाहको बोट हो।
कति काममा लागेर सब गरेको।
यो चाहिँ श्री सुरसादेवी माध्यमिक विद्यालयको अगाडि प्राङ्गणमा रहेको धुपीको बोट।
नेचुरली चाहिँ त्यो हो भने उनीहरूले कुनै समयको लागि स्टक गर्ने भनेको क्या।
अब यसो हेर्दै जाँदाखेरि के भएको के भएको जस्तो लाग्यो।
उनीहरूले आफ्नो इच्छाको लागि बनाउने हो त्यो खाना होइन। बर्खा वा हिउँद लागि अथवा कुनै बेला स्टक बनाउने, त्यो हामी खाइदिन्छौँ,
चिसो बढ्दै जाँदाखेरि यो अब चाहिँ मङ्सिरको 10 गते। अब यसमा चाहिँ बिहान घाम लाग्ने बित्तिकै यहाँ चाहिँ घुमिरहेछन् मौरी। हेर्नुहोस् त, यो हामीले त चाहिँ नि यो मौरीहरू चाहिँ फुलमा मात्रै बस्छ भन्ने सुनेको थियौँ, तर यसो हेरेँ बिहान चाहिँ भम गरेर चाहिँ यिनीहरू त्यो धुपीको बोटमा चाहिँ पात पातमा बसेर भरभराइरहेका छन्।
तपाईँले यो 2 लाखको मोबाइल किनेपछि कहाँबाट आउँछ होला सर यो भिडियो?
यिनीहरूले खास के खोजिरहेका होला नि त? मह छ जस्तो पनि लाग्दैन। यिनीहरू चाहिँ पात पातमा घुमिरहेका छन्, भौतारिरहेका छन्, त्यसबाट के खोजिरहेका होलान्? अब यो चाहिँ कसलाई थाहा होला यसको बारेमा। यो चाहिँ अलिकता अनौठो लागिरहेछ मलाई। फुल पनि फुले जस्तो लाग्दैन। यसमा मलाई चाहिँ अलि उत्सुकता लागेको छ। यो चाहिँ अलि खोजमूलक जस्तो लाग्यो। थाहा हुनेहरूले चाहिँ यसमा कमेन्ट गर्नुहोला।